हेलो सेवारो सबैजना मित्रहरूमा एउटा नयाँ ब्लग त होइन, यो ब्लग चाहिँ पुरानै रेकर्ड गरेर राखेको, तर आज मात्रै पोस्ट गर्न लागिरहेको छु र तपाईहरुलाई स्वागत जनाउँदै आज चाहिँ हामी उकालो यो कारगिल एलओसी भ्यू पोइन्टदेखि माथि एउटा हुन्डरमन भन्ने एउटा गाउँ जो इन्डियाको अन्तिम गाउँ रहेछ होइन, कारगिलपट्टिको, त्यहाँ गइराखेका छौँ। त्यहाँ एउटा चाहिँ एकदमै एउटा मान्छे नबस्ने एउटा गाउँ छ अरे, त्यसलाई हेर्ने विचार गरेर हामी गइराखेका छौँ। र विशेष गरेर त्यो चाहिँ म त्यो जुन चाहिँ त्यो ठाउँमा चाहिँ मैले जुन चाहिँ पनि कतिवटा कुराहरू गरेको छु, त्यसमा चाहिँ 71को जुन चाहिँ पनि लडाइँ भयो त्यसमा चाहिँ त्यो इन्डियाको भूभाग थियो भनेर मैले भनेको थिएँ होइन। तर पछाडि चाल पाउँदाखेरि चाहिँ त्यो जुन चाहिँ हुन्डरमन भन्ने गाउँ चाहिँ इन्डियाको भूभाग थिएन रहेछ, त्यो चाहिँ पाकिस्तानको भूभाग थिएछ र त्यो चाहिँ बाल्टिस्तान रिजनमा आउँथेछ होइन। र 71मा जब भारत पाक लडाइँ भयो त्यति बेला चाहिँ त्यो एरियालाई चाहिँ भारतले अहिले क्याप्चर गरेको रहेछ र त्यहाँको मानिसहरू चाहिँ धेरैजना चाहिँ पाकिस्तानपट्टि नै गयो अरे, तर धेर थोर चाहिँ अलिकति चाहिँ इन्डियापट्टि आएर त्यो एउटा अलिकति माथि हुन्डरमन भन्ने एउटा म्युजियम जस्तो त्यो एउटा खण्डहर गाउँ छ, त्यो तपाईँहरूलाई म देखाउने छु। र त्यहाँभन्दा माथि एउटा सानो गाउँ छ, त्यहाँ चाहिँ त्यो गाउँ भारतको अन्तिम गाउँ तपाईँले देख्न सक्नुहुनेछ। र दया गरेर तपाईँले च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक र कमेन्ट पनि अवश्य गरिदिनुहुन्छ भन्ने आशा राख्दै हामी त्यो गाउँलाई निरीक्षण गर्नेछौँ, हेर्नेछौँ त्यसको के कस्तो रहेछ भनेर।
अब चाहिँ म तपाईहरुको समक्षमा चाहिँ तपाईहरुलाई यस्तो जग्गा देखाउन गइराखेको छु। अहिलेसम्म कुनै पनि हाम्रो नेपाली युट्युबरहरूले चाहिँ यो सायद यो दृश्य चाहिँ क्याप्चर गर्नु सकेको छैन होला हो। र यो अहिले चाहिँ म कहाँ छु भने कारगिलदेखि धेरै माथि एलओसी भ्यू पोइन्टदेखि माथि पनि अझै 4 किलोमिटर माथि यो हुन्डरमन हेरिटेज म्युजियम भनिरहेको छ होइन। र यो चाहिँ किन यस्तो भनेको रहेछ भन्दाखेरि चाहिँ
यो पहाडदेखि उता चाहिँ सिधै पाकिस्तान पर्यो र यो जुन चाहिँ पनि यो देख्ने गाउँहरू छ, यो चाहिँ 1971 भन्दा पहिला चाहिँ यो टोटली पाकिस्तानको अन्डरमा थिएछ होइन। तर जब 1971मा भारत र पाकिस्तानको जो लडाइँ भयो त्यति बेला चाहिँ यो भारतले क्याप्चर गरेको यो गाउँ रहेछ है। र यहाँ अगाडि देख्नुहुन्छ तपाईँले यो खण्डहर भएको गाउँमा एकदम घरहरू पनि अहिले पनि हेऱ्यो भने यो एकदमै छेडै छेड हुन्छ, त्यो छेडै छेड छ। त्यो चाहिँ अब पहिला त्यो गोलीबारीले छेडेको गाउँ भन्छ होइन। र त्यसले गर्दाखेरि चाहिँ यहाँ हरेक घरहरूमा चाहिँ यसरी तपाईँले एकदमै छेडहरू देख्नुहुन्छ। र यो चाहिँ अब गोलीबारीले त्यो टाइममा 71 भन्नु बित्तिकै अहिलेभन्दा लगभग लगभग 54 वर्ष अगाडिको कुरा है। र 54 वर्ष अगाडि पनि यहाँ धेरै मतलब विकसित चाहिँ भइसकेको थिएछ घरहरू। यसो हेर्दाखेरि तपाईँले अगाडि हेर्नु सक्नुहुन्छ होइन, यो घरहरू चाहिँ एकदमै त्यो गोलीले छेडेकोहरू छ। र यो चाहिँ पाकिस्तानको अन्तिम गाउँ थिएछ त्यति बेला चाहिँ। र त्यस पश्चात चाहिँ भारतले यो गाउँलाई क्याप्चर गर्दाखेरि चाहिँ यो गाउँको धेरै मानिसहरू चाहिँ पाकिस्तानपट्टि गयो, तर धेरैजना चाहिँ भारतमै यता आयो भनेर भन्ने गर्छ है। र म तपाईँहरूलाई यो गाउँको एकदमै पारिपट्टिको दृश्यलाई हामी गएर हामी हेर्नेछौँ र के कस्तो छ तपाईँहरूलाई देखाउनेछौँ है त।
मस्जिद थिएछ त्यो टाइममा यो मस्जिद थिएछ हो। तपाईँले हेर्न सक्नुहुन्छ यो you are a border area 8 यहाँ के लेखेको छ, पर्मिसन चाहिन्छ भनेर लेखेको छ। तर हामीले सोधेको छ यहाँ आउनु पाउँछ अरे भनेर सोधेर नै हामी आएको है। यो ठुलो निकै ठुलो गाउँ थिएछ यो हुन्डरमन भन्ने गाउँ। यो 1971को इन्डो पाक लडाइँमा चाहिँ यो खण्डहर भएको छ, अहिले एउटा म्युजियमको सकल दिइराखेको छ होइन। र यो चाहिँ प्राय युट्युबरहरूले यो चाहिँ देखाउँदैन, किनभने उनीहरू तलसम्म आउँछ, त्यो कारगिलको त्यो एलओसी भ्यू पोइन्टसम्म आएर चाहिँ उनीहरूलाई थाहा नै छैन यो ठाउँको। यो चाहिँ हामीलाई एकजना लोकल मान्छेले हामीलाई भनेको है, र त्यसले गर्दा हामीलाई अब यत्रो टाढो आएपछि ल एउटा 2600 किलोमिटर हामी टाढो आएपछि चाहिँ किन यो गाउँलाई चाहिँ एक्सप्लोर नगर्ने भनेर चाहिँ मैले यो गाउँलाई चाहिँ एक्सप्लोर गर्ने योजना बनाएँ है। र तपाईँहरूको अगाडि एकदम यो हाई एल्टिट्युड हामीलाई सास पनि बढिरहेको छ। यो भित्र के छ, भित्र यस्तो छ र आएर म तपाईँहरूसँग राख्ने प्रयास गरिरहेको छु होइन। यो हन्डरमनको बारेमा हामीले गुगल गऱ्यो भने पनि तपाईँले पढ्न सक्नुहुन्छ होला। यो एकदम खण्डहर टाइपको भएको रहेछ है। यहाँ मान्छेले के के चाहिँ राख्दो रहेछ क्या, अलिक माथि गएर हेर्छौँ। हामी यो भित्र पसी जाँदैछौँ त्यो खण्डहरमा। त्यो टाइममा यस्तो खालको घर थिएछ। यो चाहिँ त्यति बेला चाहिँ एकदम बोर्डरमा थिएछ। अहिले पनि बोर्डरको लास्ट भिलेजै भन्छ यसलाई हो। बत्ती त अहिले बिलाल तन्काको, यो त्यसै पनि पहिला त थिएन हो। पर साथीहरू आएको छैन, हामी चाहिँ आएको छौँ। यो चाहिँ इन्डियाको लास्ट भिलेज अहिले पनि हो। यो भिलेज देख्नुहुँदैछ तपाईँहरूले, योदेखि माथि चाहिँ गाउँ छैन हो। यो भिलेज चाहिँ पहिला थिएछ, त्यो माथि यस्तो छ। त्यति बेला यो माटोले बनाएको जग्गा थिएछ। यो हन्डरबल ना इस जगह का नाम हन्डरमन।
हंडरमन।
ये भाई साहब आप कहाँ से हैं?
मैं हैदराबाद से।
हैदराबाद से। इसी भाई साहब की वजह से आज यहाँ आ पाया, नहीं तो हमको तो पता भी नहीं था।
मैं भी आपको लेके आया, नहीं तो मैं भी नहीं आता। कोई कंपनी रहेगा तो।
लास्ट विलेज, ये इंडिया का लास्ट विलेज था ना, उस समय भी था।
लास्ट विलेज अबॉन्डेड विलेज, कोई नहीं रहता।
अभी इसमें कुछ भी नहीं, कोही नहीं रहता है, खंडहर बन गया। अभी तो म्युजियम बनाया हुआ है।
हाँ
यस्तो खालको रहेछ। ए तल हेर्नु सक्नुहुन्छ तपाईँ, यो सबै गाउँ थिएछ। यो पारी एउटा म्युजियम बनेको छ है। र अहिलेको लास्ट भिलेज चाहिँ, अहिलेको चाहिँ अभिका लास्ट भिलेज ये होइन,
हाँ
ए अभिका लास्ट भिलेज यही छ। यो एउटा मस्जिद बनाएको रहेछ यो हन्डरमन गाउँमा। यो चाहिँ भर्खर बनाएको होला सायद, यो खण्डर गाउँलाई हेरेर नै बनाएको रहेछ। मुसलमान गाउँ थिएछ यो, किनभने प्रायः तल एउटा मस्जिद देखिएको थियो। नयाँ त नहीं लगता है।
हाँ, मैं इसको थोड़ा रिपेयर किया होगा,
हाँ नयाँ तो बिल्कुल नहीं है,
पत्थर को थोड़ा प्लास्टिंग करके सीमेंट से रिपेयर किया बस।
ताला वाला लगाया हुआ है,
इलेक्ट्रिकल कनेक्शन दिया इधर भी।
बत्ती त लगाएको छ।
हाँ, केबल लाइन भी था।
एउटा उदेककै गाउँमा चाहिँ आइयो आउनु चाहिँ। हेटेरिका यस्तो गाउँ, यो एउटा देशसँग अर्को देश लडाइँ गर्नुपर्ने चाहिँ यो साधारण जनतालाई चाहिँ साह्रो पिर मर्का हुँदो रहेछ हौ। ठिकै ठिकै हम आ रहे हैं। हेर्नुहोस् त गाउँ त यस्तो खण्डर भएको छ। त्यो टाइममा यस्तो उयो बनाएर बसेको थिएछ है। त्यति बेला चाहिँ सायद यो पाकिस्तानको छेउछेउमै थिएछ क्या हो यो गाउँ चाहिँ। लास्ट लडाइँ भएको, अहिले कोही छैन भन्छ यो। के छैन, कोही छैन त छैन नै नि। त्यति बेला कोही चाहिँ पाकिस्तान गएर यहाँको मान्छेहरू हो, कोही चाहिँ इन्डियामा बसेछ। Bye bye last village of India and museum Hunderman village. ल है, तपाईँहरूलाई यो माथिबाट यो कारगिलको एरियल भ्यू देखाइरहेको छु है। कारगिल सिटी चाहिँ यत्रो मात्रै छ, तपाईँले हेर्न सक्नुहुन्छ। कारगिल सिटी है यो चाहिँ कारगिल सिटी।